नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल भदौ 7 गते शुक्रबार, सन् 2024 अगस्त 23 तारिक भदौ कृष्ण पक्षको चतुर्थी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints Jasmine paints.
सिन्धुलीको रेडियो विजय किल्ला 93 मेगाहर्जले आज सातौं वार्षिक उत्सव मनाउँदैछ। वार्षिक उत्सवको अवसरमा रेडियो विजय किल्लालाई बधाई र शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रहरीमा 30 वर्षीय सेवा अवधि तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। आदेशले निरन्तरता पाए प्रहरीमा रोलक्रम उथलपुथल हुने।
सुनको मूल्यमा उतार चढाव हुँदा बजार सधैँ सुनसान, तरकारीको भाउ महँगो, बजार अनुगमन नहुँदा समस्या।
रोपाईँको क्षेत्रफलसँगै यसपालि धानको उत्पादन बढ्ने अनुमान, तर भित्र्याउने बेलासम्म चुनौती उत्तिकै भएकाले ध्यान दिन विज्ञको आग्रह।
चुनौतीहरू धेरै छन् अझै, जुन छ नि सिँचाइको पनि हाम्रो हातमा छैन, पानीको निकासको पनि हाम्रो हातमा छैन। अब यी कुराहरू समस्या भएको हुनाले
भारतको सरकारी अस्पतालमा भइरहेको हडताल फिर्ता, कोलकातामा डाक्टरहरूको विरोध प्रदर्शन भने कायमै।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा बंगलादेशलाई हराउँदै नेपाल समूह विजेता। समूह चरणको अन्तिम खेलमा आज भारत र माल्दिप्स खेल्दै।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology हिकास्ट।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology हिकास्ट, Kirtipur, Kathmandu.
Phone 01 590 61 89, 519 53 41, mobile 9702037253, वेबसाइट hicast.edu.np।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
एसईई पूरक परीक्षामा सहभागी विद्यार्थीहरूका लागि सुवर्ण अवसर।
नेपाली सेना कल्याणकारी कोषद्वारा सञ्चालित नेपाली सेना EME polytechnic महाविद्यालय भक्तपुरमा डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङ र डिप्लोमा इन मेकानिकल इन्जिनियरिङका शैक्षिक कार्यक्रमहरूका केही रिक्त सिटहरूमा एसईई पूरक परीक्षामा सहभागी भएका इच्छुक विद्यार्थीहरूलाई भर्नाको लागि आवेदन खुलेको आह्वान गरिन्छ।
थप जानकारीको लागि महाविद्यालयको वेबसाइट www.nasemep.edu.np मा हेर्नुहुन वा फोन नम्बर 01 66 23 005 र 9851336694 मा सम्पर्क गर्नुहुन अनुरोध गरिन्छ।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
भर्ना खुल्यो।
एक्मी इन्जिनियरिङ कलेज सीतापाइलामा स्नातक तहमा बीई सिभिल, बीई कम्प्युटर र बी आर्किटेक्चर विषयहरूमा भर्ना खुल्यो।
सम्पर्क एक्मी इन्जिनियरिङ कलेज, सीतापाइला चोक, काठमाडौँ।
Phone number 01 5380 445।
5382962।
कायाकैरनमा अब खबरको सिलसिला। 30 वर्ष सेवा अवधि पूरा भएका प्रहरी अधिकृतलाई मुद्दाको किनारा नलागेसम्म अवकाशमा नपठाउन सर्वोच्च अदालतले हिजो अन्तरिम आदेश दिएको छ। अरू सेवा समूहकामा 58 वर्षसम्म जागिर खान पाइने तर प्रहरीमा 30 वर्ष पुगेपछि स्वत अवकाश लिनुपर्ने प्रावधान समानताको सिद्धान्त विपरीत भएको तर्कसहित 21 प्रहरी अधिकारीले अस्ति बुधबार गरेको रिटमा सर्वोच्चले हिजो अन्तरिम आदेश दिएको हो। अन्तरिम आदेशका कारण ठूलो सङ्ख्याका प्रहरी अधिकृतहरूको सेवा अवधि लम्बिने भएको छ। प्रहरीमा 30 वर्ष सेवा अवधि, उमेर र पदावधिका आधारमा अवकाश दिने व्यवस्था छ। अधिकांश उच्च पदस्थ अधिकृत 30 वर्ष सेवा अवधिबाट अवकाशमा जाने गरेका छन्। हिजो न्यायाधीश हरि फुयालको इजलासले दिएको अन्तरिम आदेशमा भनिएको छ, निवेदकहरू तथा निवेदक जस्तै अवस्थामा रहेका प्रहरी कर्मचारीलाई 2081 भदौ 16 वा प्रहरी नियमावलीको नियम 127 घ बमोजिमको 30 वर्ष अवधिका आधारमा सेवाबाट अवकाश हुने भनी दिइएका पत्राचारहरू हाललाई कार्यान्वयन नगर्नु, नगराउनु र त्यस्तो आधारमा कसैलाई कुनै पत्राचार नगर्नु, नगराउनु। रिटलाई अग्राधिकार दिँदै असोज 10लाई पेशी तोकिएको छ। अन्तरिम आदेशले निरन्तरता पाएमा प्रहरीको भावी नेतृत्वमा पनि उलटपुलट हुनेछ। हिजोको अन्तरिम आदेशले पदावधि बाँकी रहेका प्रहरी अधिकारीहरू बढुवा हुने बाटो पनि खोलेको छ। सर्वोच्चको आदेशले निरन्तरता पाएमा आइजिपी सम्मकै अधिकारीहरूको सेवा अवधि लम्बिने र प्रहरीमा रोलक्रम उथलपुथल हुने खबर आजका सबैजसो पत्रिकाहरूले छापेका छन्।
कैलालीमा बाढी तथा डुबान प्रभावित स्थानीय बासिन्दाको जनजीवन कष्टकर बनेको छ। अविरल वर्षाका कारण डुबानको समस्या बढ्दै गएपछि जनजीवन थप कष्टकर बनेको हो। कैलाली गाउँपालिका र भजनी नगरपालिकामा थप डुबान भएको छ। बाढी घट्ने अपेक्षासहित 2 दिनदेखि घरकै माथिल्लो तल्लामा बसोबास गर्दै आएका स्थानीय बासिन्दाले पानीको बहाव नघटेको बताएका छन्। बाढी प्रभावित असुरक्षित रूपमा भोकभोकै बसेको स्थानीय बासिन्दा बद्री नारायण चौधरीले बताउनुभयो। बाढी तथा डुबान समस्याको निकास खोज्ने हो भने सडकलाई जमिनको लेभलमा बनाउनु पर्ने सुझाव स्थानीय बासिन्दाको छ। हुलाकी राजमार्गभन्दा दक्षिणतिर समस्या छैन, तर हुलाकी सडक बाँध जस्तो अग्लो भएका कारण माथितिरको पानी निकास नभएर पुरै डुबान भइरहेको बताइन्छ, गोर्खापत्रले लेखेको छ।
पहेँलो धातुका रूपमा चिनिएको सुन बजारमा अस्थिरता छाएको छ। बुधबार अस्ति सुनको मूल्य बढेर रेकर्ड बनाएकोमा हिजो भने तोलामै 1100 रुपियाँले घटेको छ। मूल्यमा भएको उतार चढावले सुन बजार तताए पनि बिक्री भने ठप्प रहेको व्यवसायीहरू बताउँछन्। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढ्नुको मुख्य कारण डलर कमजोर हुनु रहेको सुन चाँदी व्यवसायी महासङ्घको दाबी रहेको छ। यस्तै बजारमा हरियो तरकारीको मूल्य पनि छोइ नसक्नु भएको छ। वर्षाको सिजन र भारतमा महँगो भएको बहानामा गोलभेडा र प्याजको मूल्य अत्यधिक बढाइएको छ। यी बाहेक गाजर, बन्दा, मकै, बोडी, घिउसिमी, परवर, खुर्सानी, लसुन, धनियाँ लगायतको मूल्य पनि बढेको छ। खुद्रामा पाइले पछि मूल्य फरक फरक रहेको छ। अनुगमन नहुँदा बजार अराजक बन्दै गएको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल्सिनाले बताउनुभयो। छोइ नसक्नु तरकारी हुँदैन अनुगमन, कान्तिपुर दैनिकले खबर लेखेको छ।
सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्दा लिएको ऋणलाई अनुदानमा परिणत गर्न चिनिया पक्षसँग आग्रह गरेको छ। ऋणलाई अनुदानमा परिणत गर्न आग्रह गर्दै अर्थ मन्त्रालयले चिनिया पक्षलाई पत्र पठाएको छ। सरकारको प्रस्तावमा चिनिया पक्ष सकारात्मक देखिएको अर्थ मन्त्रालयको दावी छ। काठमाडौँ चक्रपथको कलङ्कीदेखि वसुन्धरा महाराजगञ्जसम्मको 8.2 किलोमिटर सडक निर्माण, हिल्सा सिमीकोट सडक खण्ड 2 लेनमा स्तरोन्नति, मुस्ताङको कोरला नाकामा आइसिपी आइसिडी निर्माण र अर्नीको राजमार्गको मर्मत सुधार तथा पहिरो नियन्त्रण सम्बन्धी कार्यको सम्भाव्यता अध्ययन गर्ने सम्बन्धी चारवटा छुट्टा छुट्टै सहयोग आदान प्रदान सम्बन्धी पत्रमा हस्ताक्षर भएको छ। चिनिया राजदूत चेनचोङले सामाजिक सञ्जालमा यी चार परियोजनालाई belt and road initiative BRI अन्तर्गतको नयाँ ब्याचको परियोजना भन्नुभएको छ, नयाँ पत्रिकाले लेखेको छ।
कायाकैरनमा धान उत्पादनको विषयमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
काठमाडौँ फरेस्ट्री कलेजमा सञ्चालित बीएससी फरेस्ट्री तहमा भर्नाको लागि आवेदन खुल्यो।
फारम भर्ने अन्तिम मिति भदौ 12 गतेसम्म र दोब्बर दस्तुरमा भदौ 18 गतेसम्म।
आवेदन फारम entrance.iof.edu.np मा गएर त्यहाँ दिएको निर्देशन अनुसार भर्न सकिनेछ।
विस्तृत जानकारीको लागि कलेजको वेबसाइट www.kafcol.edu.np र फोन 01 514 72 11, मोबाइल 9843057471 मा सम्पर्क गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता हो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा एसएमएस गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
कोसिस गर्नेहरू कहिले हार्दैनन्, परिश्रमीहरू पछि पर्दैनन्।
हामी कर्ममा विश्वास गर्छौं, प्रगतिको सपना देख्छौं अनि निरन्तर लागि पर्छौं, किनकि हामी कोसिसमा विश्वास गर्छौं। ग्लोबल आइएमई ब्याङ्कको साना व्यवसायिक कर्जा मार्फत आफ्नो सपनालाई सफलताको कथामा बदल्नुहोस्, किनकि हामीलाई थाहा छ कोसिस गर्नेहरू कहिले हार्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रहरीमा 30 वर्ष सेवा अवधि तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश, आदेशले निरन्तरता पाए प्रहरीमा रोलक्रम उथलपुथल हुने, बाढी र डुबानले कैलालीको जनजीवन कष्टकर, सुनको मूल्यमा उतार चढाव हुँदा बजार सधैँ सुनसान, तरकारीको भाउ महँगो, बजार अनुगमन नहुँदा समस्या लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसङ्ग। यो वर्षको रोपाईं उत्साहका साथ सकिएको छ। यसपालि गएको वर्षको तुलनामा 6% भन्दा धेरै क्षेत्रफलमा रोपाईं भएको छ। रोपाईंको क्षेत्रफल बढे अनुसार यो वर्ष धानको उत्पादन र उत्पादकत्व बढ्ने कृषि मन्त्रालयको अनुमान छ। मौसम र मल सहज हुँदा रोपाईंको क्षेत्रफल बढ्नु एउटा सुखद पक्ष हो, तर यतिले मात्रै धानको उत्पादन बढ्छ भनेर अहिले नै खुसी भइहाल्नुपर्ने अवस्था नरहेको बाली विज्ञ बताउँछन्। धान बाली भित्र्याउने बेलासम्मका चुनौती र किसानले ध्यान दिनुपर्ने अरू धेरै विषय छन्। थप जानकारी सहित साथी मदन पौड्याल।
धान बाली भित्र्याउने बेला 2078 सालको असोज कार्तिकमा आएको ठूलो बाढीले तराईका केही जिल्लामा क्षति पुग्यो।
भकारी भर्ने बेला रित्तै भयो। वर्षभरि घर खर्च चलाउन मुस्किल पर्यो। कतिपय किसानले चामल किनेर गर्जो टारे। पाक्न लागेको, पाकिसकेको र काटेर खेतमै राखिएको धानबाली नष्ट हुँदा त्यसबेला किसानले ठूलो नोक्सानी बेहोर्नु परेको थियो। अहिलेसम्मकै सर्वाधिक धान उत्पादन भएको आर्थिक वर्ष 2077-78मा 56,21,000 मेट्रिक टन धान फलेको थियो। तर त्यसको अर्को वर्ष बेमौसमी वर्षाकै कारण धानको उत्पादन घटेर 51,51,000 मेट्रिक टनमा सीमित भयो। मनसुनजन्य विपद धान बालीको एउटा मुख्य जोखिम हो। बाली विज्ञ एवं नार्को बाली तथा बागवानीका पूर्व निर्देशक डाक्टर कृष्ण कुमार मिश्र।
चुनौतीहरू धेरै छन् अझै, जुन छ नि सिँचाइको पनि हाम्रो हातमा छैन, पानीको निकासको पनि हाम्रो हातमा छैन। अब यी कुराहरू समस्या भएको हुनाले किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने कृषि अनुसन्धान परिषदले हरेक शुक्रबार एउटा कृषि मौसम बुलेटिन दिन्छ। किनभने यो 78 सालमा पनि के भएको थियो भने नार्कले त्यो इन्फर्मेसन दिएको, तर त्यो इन्फर्मेसन किसान समक्ष पुग्न सकेन। पुगेको भए जुन क्षति भएको थियो त्यति क्षति हुँदैन थियो।
यसपालि मनसुन र रासायनिक मल सहज हुँदा रोपाइँ हुने झण्डै 14 लाख हेक्टर क्षेत्रफल मध्ये 13,77,000 भन्दा धेरै क्षेत्रफलमा रोपाइँ भएको छ। यो कुल रोपाइँ हुने क्षेत्रफलको झण्डै 99% हो, जुन गएको वर्षको तुलनामा 6%ले धेरै हो। यसपालि पानीसँगै रासायनिक मल र बिउ सहज हुँदा गएको वर्षभन्दा रोपाइँ राम्रो भएको हो। तर अहिले भदौरे झरी छ। निरन्तरको झरीले पनि धान बालीमा असर पार्न सक्छ। त्यसतर्फ ध्यान दिन किसानलाई बाली विज्ञको सल्लाह छ।
पानी नभई पनि हुँदैन, धेरै भए पनि खराबी गर्छ। यदि धेरै पानी छ भने कुनै जग्गामा हजुरको 50 सेन्टिमिटर 60 सेन्टिमिटर पानी छ, त्यहाँ के हुन्छ भने त्यो धानको जुन गाँज आउँछ, गाँजमा आउनलाई रोक्छ। गाँज आउनलाई पनि के हुनुपर्छ भने पानी थोरै हुनुपर्छ। यदि हामीले अल्टरनेट वेटिङ एन्ड ड्राइङ भन्छ हैन, धानमा पानी लगाउने, एक दुई दिन फेरि सुकाउने, लगाउने सुकाउने यदि गर्न सक्यो भने धानको लागि त्योभन्दा उत्तम केही पनि हुँदैन।
रोपाइँमा उत्साहसँगै धानको उत्पादन बढ्ने अनुमान छ, तर चाहे जस्तो र अपेक्षा अनुसारको उत्पादन लिन अहिले गर्नुपर्ने गोडमेल, मलखादको सन्तुलित व्यवस्थापन र रोगकिराको संक्रमणतर्फ पनि उत्तिकै ध्यान दिनुपर्छ। धानको उत्पादन बढाउन मुख्य तत्त्व नभई हुँदैन भन्नुहुन्छ फेरि बाली विज्ञ डाक्टर कृष्ण कुमार मिश्र।
अब हजुरको प्रारम्भिक पदार्थ पनि हाल्नु पर्यो, त्यसपछि गएर बाली अनुसारको तोकिएको डोजहरू अनुसार एउटा सन्तुलित मल। सन्तुलित मल भनेको के भने त्यसमा नाइट्रोजन पनि चाहियो, फास्फोरस पनि चाहियो, पोटास पनि चाहियो। धानको लागि अरू तत्त्व त सामान्य अलिअलि त पाइहाल्छ, मुख्य गरेर नाइट्रोजन, फास्फोरस, पोटास र जिङ्क र अझै कुनै कुनै ठाउँमा बोरन पनि चाहिन्छ।
पेटभरि भात खानकै लागि पनि धान चामलको आयात गर्नुपर्ने बाध्यता कायमै छ। गएको वर्ष धान, धानको बिउ र चामल गरी झण्डै 22 अर्ब रुपैयाँ बराबरको आयात भएको भन्सार विभागको तथ्याङ्क छ। अहिले गरिएको पूर्वानुमान र बाली भित्र्याउने बेलासम्म किसानलाई ठूलो समस्या नपरेमा धानको उत्पादन पक्कै बढ्नेछ। यसले किसानको आम्दानी मात्र होइन, कृषिमा आधारित समग्र अर्थतन्त्रमा पनि टेवा पुर्याउनेछ।
बाली विज्ञ डाक्टर कृष्ण कुमार मिश्रसँगको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। फेरि पनि खबरकी सिलसिला। प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकमा जति असन्तुष्टि छ त्योभन्दा बढी असन्तुष्टि छ भनेर नागरिक भड्काउने काम भइरहेको टिप्पणी गर्नुभएको छ। हिजो प्रतिनिधि सभा बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले जति नकारात्मक बोल्यो त्यति प्रचलित भइन्छ भन्ने मानसिकता भएकाहरूले नागरिकमा असन्तुष्टि छ भनेर देखाउन खोजेको जिकिर गर्नुभयो। उहाँले विद्युत महसुलको बक्यौता उठाउने पनि बताउनुभयो। आफ्नो नेतृत्वको सरकारले उद्योगको लाइन काटेर बक्यौता उठाउने बाटो मात्र गलत भएको बताएको भन्दै उहाँले उद्योगहरूले उपभोग गरेको विद्युतको महसुल तिर्नै पर्ने बताउनुभयो। उहाँले अमेरिकाको स्टेट पार्टनरसिप कार्यक्रम SPP बारे अहिले कुनै पनि प्रस्ताव नआएको पनि जानकारी दिनुभयो। यस्तै त्रिभुवन विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले विद्यालय तथा विश्वविद्यालयहरूमा अशान्ति नमचाउन आग्रह गर्नुभएको छ।
सरकारले 11 महिनापछि सामाजिक सञ्जाल टिकटक खुलाउने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले टिकटकमा लगाएको प्रतिबन्ध फुकुवा गर्ने निर्णय गरेको हो। सरकारले टिकटक खुलाउन केही शर्त पनि राखेको छ। सामाजिक सञ्जालको सञ्चालन निर्देशिका 2080 को दफा 3 अनुसार सामाजिक सञ्जाल सञ्चालनको लागि मन्त्रालयमा सूचीकरण गर्नुपर्ने पहिलो शर्त हो। त्यस्तै सूचीकृत भएको सामाजिक सञ्जालको पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने शर्त पनि सरकारको छ। टिकटकले पर्यटन प्रवर्धनमा सहयोग गर्ने, डिजिटल सुरक्षा र साक्षरताका लागि काम गर्नुपर्नेछ। सार्वजनिक शिक्षामा र IT base बनाउन सहयोग गर्नुपर्ने, कन्टेन्ट बनाउँदा भाषाको फिल्टरिङ गर्नुपर्ने शर्त पनि सरकारको रहेको छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट ISO certified Nepal education award UAE 2022बाट पुरस्कृत यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा नयाँ भर्ना खुलेकोले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा आउँदो भदौ 11 गते।
सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा पनि भर्ना खुलिरहेको हुँदा इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बाघले आक्रमण गरी भैँसी मारेको सुनिँदै आएको हो, तर मकवानपुरको मनहरीमा भैँसीलाई आक्रमण गर्न आएको बाघलाई भैँसीले प्रत्याक्रमण गर्दा बाघ नै मरेको छ। मकवानपुरको मनहरी गाउँपालिका 6मा स्थानीयको गोठमा बाघ मृत फेला परेपछि भैँसीको आक्रमणबाट बाघ मरेको अनुसन्धानबाट खुलेको हो। मनहरी गाउँपालिका 6 प्रतापपुरका बलबहादुर राईको जस्ताले छाएको गोठमा भैँसीको आक्रमणबाट वयस्क बाघ मरेको हो। चितवन राष्ट्रिय निकुञ्जले मृत फेला पारेको बाघ मर्नुको कारण अनुसन्धान गर्दा भैँसीको आक्रमणबाट भएको पाइएको छ। निकुञ्जका पशु चिकित्सक डाक्टर विजय श्रेष्ठले भन्नुभयो, भैँसीको आक्रमणबाट मरेको बाघ अर्को बाघसँग जुधेर शरीरभरि चोट नै चोट लिएर आएकाले कमजोर अवस्थामा थियो। शिथिल बाघले भैँसीलाई आक्रमण गर्यो अनि भैँसी उफ्रिँदा बाघ अगाडि खस्यो। भैँसीले सिङले हान्दा टाउकोमै लागेर बाघ मर्यो। भैँसीको प्रत्याक्रमणबाट बाघ मर्यो शीर्षकमा गोर्खापत्रले खबर लेखेको छ।
अब विदेशको खबर। सहकर्मीको बलात्कार र हत्याको विरोधमा भारतीय डाक्टरहरूले सरकारी अस्पतालमा गरेका हडताल 11 दिनपछि हिजो फिर्ता लिएका छन्। अगस्त 9मा भारतको पूर्वी सहर कोलकाताको सरकारी अस्पतालमा 31 वर्षीय डाक्टरको शव फेला परेपछि विभिन्न ठाउँका सरकारी अस्पतालका चिकित्सक सङ्गठनहरूले अस्पतालको आकस्मिक बाहेकका सेवा बन्द गरेका थिए। कोलकातामा भने अझै विरोध प्रदर्शन भइरहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। महिला डाक्टरको बलात्कारपछि हत्या भएको घटनालाई लिएर देशव्यापी आक्रोश बढेको हो। यो घटनामा दोषीलाई कडा कारबाहीसँगै कार्यस्थलमा सुरक्षित रूपमा काम गर्ने वातावरणको सुनिश्चितता गर्नुपर्ने माग गर्दै स्वास्थ्यकर्मीसहित सर्वसाधारण समेत विरोध प्रदर्शनमा सहभागी भएका छन्।
अब खेल खबर। 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलमा नेपाल समूह ए को विजेता बनेको छ। ललितपुरको सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्स मैदानमा हिजो भएको खेलमा बंगलादेशलाई 2-1ले हराउँदै नेपाल समूह विजेता बनेको हो। नेपाल र बंगलादेश यसअघि नै सेमी फाइनलमा पुगिसकेका छन्। यो समूहको श्रीलंका भने लगातार दुई खेलमा हार बेहोर्दै समूह चरणबाटै बाहिरिसकेको छ। प्रतियोगितामा समूह चरणको अन्तिम खेलमा आज समूह बीका भारत र मालदिप्स खेल्दैछन्। यो खेलबाट सेमी फाइनल समीकरण पूरा हुनेछ। यो समूहको अर्को टोली भुटानले पनि अन्तिम चारमा पुग्ने सम्भावना कायमै राखेको छ। सेमी फाइनलमा एउटा समूहको विजेताले अर्को समूहको उपविजेतासँग खेल्नेछ।
तेक्वान्दो ग्रेटर बे कप अन्तर्राष्ट्रिय श्रृङ्खलामा सहभागी हुन 9 जना खेलाडीसहित 11 सदस्यीय नेपाली टोली हिजो मकाउ गएको छ। भोलि र पर्सि हुने प्रतियोगिताको पुरुष 68 केजी मुनि डेनिट विक र विमल रोकाया, 80 केजी मुनि सुरज कार्की, 36 केजी मुनि असीम श्रेष्ठ तथा 47 केजी मुनि र एकल पुम्सेमा प्रबल विक्रम बानियाले प्रतिस्पर्धा गर्नेछन्। महिलाको एकल पुम्सेमा मुना खवास मगर, 42 केजी मुनि विनिशा प्रधान, 55 केजी मुनि अञ्जली लामा र एकल पुम्सेमा अनुजा राईले खेल्नेछन्। कायाकैरनमा अब केही खबर संक्षेपमा। अमेरिकाको भर्जिनिया राज्यको मनासस पार्कबाट 3 हप्तादेखि हराइरहेकी 28 वर्षीय नेपाली नर्स ममता काफ्लेका पति नरेश भट्ट पक्राउ परेका छन्। प्रहरीले भट्टलाई पक्राउ गरेपछि उनको साथमा रहेकी 1 वर्षीय छोरीलाई हेरचाह गृह लगिएको छ।
प्रसिद्ध धार्मिक स्थल गोसाईकुण्डमा जनै पूर्णिमा मेला अवधिमा यात्रीले चढाएको 2,57,155 रुपैयाँ भेटी संकलन भएको छ। भदौ 3 गते सम्पन्न जनै पूर्णिमा पर्वको विशेष मेलामा पवित्र तीर्थ गोसाईकुण्ड पुगेका भक्तजनले मन्दिरमा चढाएको भेटी पुजारी मार्फत संकलन भएको र यो भेटी नेपाल प्रहरीको सुरक्षाका साथ धुन्चे ल्याएर गणना गरिएको थियो।
नेपाली काङ्ग्रेस र नेकपा एमालेको नयाँ समीकरण बनेको 1.5 महिना बढी भइसक्दा पनि दुई प्रदेशमा उनीहरूबीच अझै सत्ता सहकार्य हुन सकेको छैन। सङ्घमा दुई दलको सरकार बनेकै 1.5 महिनाभन्दा बढी हुँदासम्म गण्डकी र कोशी प्रदेशमा एकअर्काको सरकारमा सामेल भएका छैनन्। आजको हिमालय टाइम्सले खबर लेखेको छ।
एसियाली विकास बैंक एडीबीले नेपाललाई थप सहयोग गर्ने भएको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँगको भेटमा एडीबीका कार्यकारी निर्देशक सुपक चाइयावानले नेपालसँगको विकास साझेदारी रणनीति मार्फत थप सहयोग गर्ने जानकारी दिनुभएको हो।
महोत्तरीमा एक नवविवाहिता मृत फेला परेपछि माइती पक्षले दाइजोका कारण हत्या भएको आरोप लगाएका छन्। जलेश्वर नगरपालिका 8 रमौलकी 19 वर्षीय रिना राउतको मङ्गलबार मध्यरातमा अकस्मात ज्यान गएपछि माइती पक्षले दाइजोका कारण हत्या भएको आरोप लगाएका हुन्।
सरकारले क्यासिनोबाट झण्डै 1.25 अर्ब रुपैयाँ राजस्व संकलन गरेको छ। पर्यटन विभागले आर्थिक वर्ष 2080-81 मा क्यासिनोबाट रोयल्टी नवीकरण, थप शुल्क, जरिवाना बापत 1 अर्ब 33 करोड 78 लाख 92 हजार रुपैयाँ संकलन गरेको हो।
कर्णाली प्रदेशका 10 जिल्लामध्ये 7 जिल्ला खाद्यान्नमा परनिर्भर रहेको पाइएको छ। डोल्पा, हुम्ला, मुगु, जुम्ला, कालीकोट, रुकुम पश्चिम र जाजरकोट जिल्ला करिब 40,000 मेट्रिक टन खाद्यान्न अपुग रहेको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कर्णाली प्रदेशको तथ्याङ्कले देखाएको खबर नयाँ पत्रिकाले छापेको छ।
पोर्चुगलको राजधानी लिस्बनमा रहेको अवैतनिक महावाणिज्य दूतावास बन्द हुँदा यहाँ रहेका नेपालीले समस्या खेप्नु परेको छ। महावाणिज्य दूतावास बन्द हुँदा प्रहरी चारित्रिक प्रमाणपत्र अर्थात् प्रहरी रिपोर्ट लगायतका कागजात प्रमाणीकरणमा शास्ति खेप्नु परेको पोर्चुगलवासी नेपालीले गुनासो गरेका छन्।
दुई मुख्य दल काङ्ग्रेस र एमाले बीच नयाँ गठबन्धन बढेको 1.5 महिना 51 दिनमा नेप्से परिसूचक 1000 अङ्कले बढेको छ।
गाडीको सबैभन्दा ठूलो प्रदर्शनी नाडा अटो सो 2024 र ठूला चाडपर्वको मिति नजिकिएसँगै बैंक वित्तीय संस्थाले गाडी अर्थात् अटो कर्जालाई प्राथमिकतामा राख्न थालेका छन्। पर्याप्त लगानी योग्य पुँजी भएकाले बैंकहरूले सस्तो ब्याजदर र विभिन्न सुविधासहित अटो कर्जा योजना सार्वजनिक गर्न थालेका हुन्।
काया कैरनमा अब पालो उखानको।
तन सुखी भए मन सुखी।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रहरीमा 30 वर्षे सेवा अवधि तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश। आदेशले निरन्तरता पाए प्रहरीमा रोलक्रम उथलपुथल हुने।
सुनको मूल्यमा उतार चढाव हुँदा बजार सधैँ सुनसान, तरकारीको भाउ महँगो, बजार अनुगमन नहुँदा समस्या।
रोपाईँको क्षेत्रफलसँगै यसपालि धानको उत्पादन बढ्ने अनुमान, तर भित्र्याउने बेलासम्म चुनौती उत्तिकै भएकाले ध्यान दिन विज्ञको आग्रह।
भारतको सरकारी अस्पतालमा भइरहेको हडताल फिर्ता, कोलकातामा डाक्टरहरूको विरोध प्रदर्शन भने कायमै।
र 20 वर्ष मुनिको साफ च्याम्पियनसिपमा बंगलादेशलाई हराउँदै नेपाल समूह विजेता। समूह चरणको अन्तिम खेलमा आज भारत र मालदिप्स खेल्दै।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नयाँ पत्रिका दैनिकबाट कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौँ। त्रिभुवन विश्वविद्यालयमा विद्यार्थीसँग प्राध्यापक डराउनु पर्ने अवस्थासँग यो कार्टुन सम्बन्धित छ। अहिले पनि त्रिवीका पदाधिकारी केही विद्यार्थीको धम्कीले काम गर्न जान पाएका छैनन्। यहाँ कार्टुनमा दुईजना विद्यार्थी विश्वविद्यालयको ढोकामा या बडेमानको लौरो बोकेर उभिरहेका छन् अनि एकजना भन्दैछ, विश्वविद्यालय बर्बादै बनाए भने मान्छे कुट्न यत्रो तलतल लाग्दा नि न पदाधिकारी भेटिन्छन् न माडसाब नै। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन, लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।